जीवन मेरो भोगाई मेरो गवाही, मेरो गवाही।
मेरो जीवन मेरो भोगाई, यो हो कार्यक्रम मेरो गवाही। मेरो गवाहीको यो श्रृङ्खलामा सम्पूर्ण श्रोताहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। अहिले तपाईँले हामीलाई रेडियो छिमेकी 107.2 मेगाहर्ज र हाम्रो पात्रो एपबाट पनि हामीलाई सुनिरहन सक्नुहुन्छ। र आज हाम्रो माझमा एकजना युथ लिडर हुनुहुन्छ र जसले क्राइस्ट वरियर वर्सिप टिमलाई रन गर्नुभएको छ, त्यसको उहाँ टिम लिडर हुनुहुन्छ। साथै उहाँ यहोवा सालोम चर्चको एल्डरको रूपमा सेवकाई गरिरहनु भएको छ। र क्राइस्ट वरियरको बारेमा केही भन्नुपर्दा यो एउटा जवानहरूलाई उत्साह दिने एउटा मोटिभ भएर सञ्चालित भएको छ अनि विभिन्न जवानहरूको बिचमा यसले एउटा आफ्नो सेवा पनि पुर्याइरहेको छ। साथै क्राइस्ट वरियरबाट विभिन्न फिल्महरू पनि उत्पादन भएका छन्, जस्तै जिजस पाए ठिक अनि आवाज जस्ता मुभीहरू पनि सिर्जना भएका छन्। र उहाँ नै आज हाम्रो बिचमा हुनुहुन्छ अनि उहाँको शुभ नाम छ राजेश गन्धर्व। आज हामीलाई यस मेरो गवाहीको एपिसोडमा उहाँलाई स्वागत गर्न पाउँदा अत्यन्त खुसी छौँ। हुन्छ, ढिला नगरिकन हामी उहाँलाई स्वागत गर्छौँ। आजको यस मेरो गवाही श्रृङ्खलामा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, thank you.
प्राय हामीले यो जीवन गवाही कार्यक्रम किन सुरु गर्यौँ भन्दाखेरि जीवन गवाही एकदम महत्त्वपूर्ण हुन्छन् भन्ने हाम्रो मान्यता हो। किनकि जीवन गवाही कुनै सानो कुनै ठुलो हुँदैन, किनकि परमेश्वरलाई पाउनु नै ठुलो गवाही हो भन्ने हाम्रो मान्यता छ। त्यस कारणले गर्दाखेरि आज हामी यहाँनिर छौँ। तपाईँले आफ्नो छोटो परिचय राखेर हाम्रो श्रोताहरूलाई सहयोग पुर्याउन सक्नुहुन्छ।
धेरै धन्यवाद तपाईँलाई, यहाँहरू सम्पूर्णलाई र मलाई सुनेर बस्नुहुने सम्पूर्णलाई न्यानो अभिवादन तथा जय मसीह र नमस्ते पनि। म धेरै धन्यवाद दिन चाहन्छु यस घडी रेडियो छिमेकी 107.2 मेगाहर्जलाई आज यो मौका चाहिँ मलाई दिनुभएको लागि। र साथै मेरो परिचय भन्नुपर्दाखेरि चाहिँ मेरो नाम हो राजेश गन्धर्व। अघि नै मेरो बारेमा डिस्क्रिप्सनमा सञ्चालकज्यूले बताइसक्नु भएको छ उहाँले। अनि अहिले म फिलहाल क्राइस्ट वरियर वर्सिप टिममा रहेर पनि टिम लिडरको रूपमा चाहिँ त्यहाँनिर मैले प्रभुको महिमा गरिरहेको छु। अनि जसबाट विभिन्न मण्डलीहरूसँग सहकार्य गर्दै विभिन्न मण्डलीहरूमा जवानहरूलाई गएर उत्साहहरू दिँदै म्युजिकहरूबाट अनि विशेष चाहिँ वर्सिपहरूबाट हामी कसरी गर्न सक्छौँ भन्ने प्रभुको महिमाको बारेमा चाहिँ हामी जवानहरूलाई बताउने उत्साह दिने गर्छौँ। र अहिले यहोवा सालोम मण्डलीमा एउटा अगुवाको रूपमा, एल्डरको रूपमा प्रभुको सेवारत पनि छु।
धन्यवाद छ। हजुरले आफ्नो परिचय दिँदै गर्दाखेरि वर्सिपलाई एउटा अभिन्न रूपमा लिएर हिँडेको हामी देख्छौँ। तपाईँलाई कस्तो लाग्छ, वर्सिप भनेको के जस्तो लाग्छ?
यस विषयमा मैले भन्नुपर्दाखेरि चाहिँ वर्सिप भनेको चाहिँ अब हुन त मान्छेहरूको आफ्नो विचारहरू हुन्छन्। बाइबल पढ्दै गर्दा, बाइबल स्टडी गर्दै गर्दाखेरि मानिसहरूले विभिन्न छुट्टै छुट्टै प्रकारले चाहिँ दर्शन पाउने गर्छन्। अनि मेरो दर्शनमा, मेरो बुझाइमा अनि मैले पाएको प्रकाश अनुसार चाहिँ मलाई वर्सिप भन्दाखेरि चाहिँ के जस्तो लाग्छ भन्दाखेरि वर्सिप भनेको चाहिँ दैनिक जिउने शैली हो नम्बर एक। अनि साथमा चाहिँ त्यो वर्सिप चाहिँ कस्तो प्रकारको हुनुपर्छ भन्दै गर्दाखेरि चाहिँ प्रभुलाई ग्रहण योग्य होइन। अनि त्यसपछि गएर चाहिँ हामीलाई वर्सिपको लागि चाहिँ अब म्युजिक पनि चाहिन्छ, तर म्युजिक नभई नहुने पनि होइन। हाम्रो के भन्छ इतिहासलाई फर्केर हेर्दै गर्दाखेरि त्यति बेला सुरुवातमा म्युजिक अझै संसारमा चाहिँ परमेश्वरले बनाउनु भए तापनि तर मानिसहरू त्यसमा चाहिँ विज्ञ नहुँदै गर्दाखेरि पनि उनीहरूलाई त्यसको बारेमा थाहा नहुँदै गर्दा पनि प्रभुको महिमा त्यहाँबाट भइरहेको थियो, वर्सिप भइरहेकै थियो। तर प्रभुको महिमा गर्नको लागि, मानिसहरूलाई प्रभुको नजिक जानको लागि टेवा अथवा इँटा थप्ने काम चाहिँ म्युजिकले गरेको छ। जुन कुराहरू हामीले पुरानो नियममा पढ्यौँ भने पनि हामी थाहा पाउँछौँ परमेश्वरले कसरी के को लागि बनाउनु भयो भन्ने कुरा। अनि साथमा चाहिँ वर्सिप भनेर अब यसलाई कन्क्लुजनमा एउटै शब्दमा भन्नुपर्दाखेरि चाहिँ वर्सिप भने पनि अथवा वर्सिप इङ्ग्लिस शब्द भयो, नेपालीमा आराधना पनि भन्छन्, त्यसलाई चाहिँ एउटै शब्दमा भन्नुपर्दाखेरि चाहिँ दैनिक जीवनशैली नै हो। अनि त्यो चाहिँ हामी कसरी गर्दैछौँ, कसरी मानिसहरूको अगाडि चाहिँ हामी प्रस्फुटित हुँदैछौँ, देखिँदैछौँ, त्यही नै हो मेरो बुझाइमा। अनि जुन कुराहरू चाहिँ हाम्रो व्यक्तिगत जीवनबाट, हाम्रो वर्सिप टिमहरूबाट, मण्डलीहरूबाट हामी कसरी गर्दैछौँ त्यसमा चाहिँ भर पर्छ।
एकदम। यदि तपाईँ परमेश्वरमा ग्रहणयोग्य हुनुहुन्छ, तपाईँका जीवनशैली परमेश्वरमा ग्रहणयोग्य छन् भने तपाईँले जे गर्दा पनि परमेश्वरको आराधना हुन्छ, होइन?
हो।
हुन्छ। हामी अहिले जीवन गवाहीको क्रममा छौँ। म पहिलो प्रश्न राख्न चाहन्छु, तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो या किन विश्वास गर्नुभयो?
म चाहिँ एउटा गन्धर्व परिवारबाट बिलोङ गरेको कारणले गर्दाखेरि म चाहिँ सानै छँदाखेरि गरिब परिवारबाट हुर्कँदै हुर्कँदै आएको मान्छे। तपाईँहरू सबैलाई थाहा छ होइन, गन्धर्व परिवार भनेको चाहिँ के हो, कस्तो हो भनेर त्यसको इतिहासको बारेमा सायद मैले भन्नु पर्दैन। अनि मेरो परिवारमा चाहिँ मैले प्रभुलाई कसरी पाएँ भन्दै गर्दाखेरि मेरो परिवार एउटा गरिब परिवार, अनि त्यसैमाथि अनि अशान्तिले भरिएको परिवार थियो। अनि जसमा चाहिँ अब धेरै झैझगडा हुने, कोलाहल हुने, अनि जाँड रक्सीका कुराहरू धेरै हुने गर्थे। अनि जुन कुराहरू चाहिँ म मेरो बुबाबाट, मेरो परिवारबाट म एकदमै अब त्यसलाई कसरी भनौँ, अब दुखित थिएँ भनौँ त्यति बेला। अनि त्यो बेलामा चाहिँ मैले परिवारमा कसरी हुन्छ शान्ति पाउने होला, कसरी के गर्ने होला भनेर चाहिँ म त्यसको चाहिँ बेसरी म खोजीनीति चाहिँ गर्थेँ म सानै भए तापनि। अनि शान्ति भन्ने कुरा चाहिँ मलाई असाध्यै मनपर्ने, अनि त्यति मात्रै थियो। किनभने बाबाले धेरै जाँड रक्सी खाने, त्यसपछि गएर अनि घरमा झैझगडा गर्ने, मम्मीलाई कुटपिट गर्ने, अनि यातनाहरू दिने, त्यस्तो गर्नुहुन्थ्यो। अनि त्यो अवस्थामा चाहिँ म मात्रै नभएर मेरो सम्पूर्ण परिवार नै धेरै दुखी थियो। किनभने परिवारमा, सबैको परिवारमा चाहे पैसा होस् चाहे नहोस्, तर हरेक परिवारले के चाहन्छ भन्दाखेरि चाहिँ शान्ति नै चाहँदो रहेछ। अनि हाम्रो परिवार पनि त्यसैको आशामा थियौँ। तर त्यो अवस्थामा चाहिँ हाम्रो बाबाले काम पनि गर्नुहुन्थ्यो, कमाउनुहुन्थ्यो पनि, नकमाउने पनि होइन है। गन्धर्व परिवारबाट भएको कारणले गर्दाखेरि गायन क्षेत्रमा अब गन्धर्व परिवारहरू अगाडि नै हुन्छ है। अब यो कामकै कारणले गर्दाखेरि वरदानकै आधारमा पनि यो थर छुट्याएको भन्ने कुराहरू पनि इतिहासमा छ। अनि सँगसँगै गएर अनि त्यसलाई हामीले अलिक अझै राम्रोसँग हेर्दै गर्दाखेरि चाहिँ गन्धर्व भन्दै गर्दाखेरि चाहिँ त्यो म्युजिक शब्दमा पनि त्यहाँनिर गान्धर्व भन्ने चाहिँ त्यहाँनिर एउटा म्युजिकको बारेमा पनि वर्णन गरिएको कुराहरू छ यो हाम्रो थरबाट। अनि सँगसँगै अनि बाबाले पैसा कमाएर पनि ल्याउने, त्यसपछि साथीहरूसँग अलि धेरै उडाउने, अनि त्यसपछि गएर फेरि पिउने, अनि त्यसो गरेरै जीवनहरू बितिरहेको थियो। अनि त्यो समयमा चाहिँ एकजना पास्टर हुनुहुन्छ जो अहिले पनि मेरो पास्टर हुनुहुन्छ। अनि त्यो अवस्थामा चाहिँ पास्टर बाबुराम बस्नेतज्यू को भेट चाहिँ हाम्रो बुबासँग हुन्छ। अनि बुबासँग भेट हुँदै गर्दाखेरि सुसमाचार सुनाउनु भएछ, प्रभुको बारेमा बताउनु भएछ। अनि त्यो बेलामा प्रभुको बारेमा उहाँले बताइसकेपछि अनि उहाँसँग भेट हुनभन्दा अगाडि हाम्रो हजुरबुवाको डेथ भर्खर भर्खर भएको थियो, आलो घाउ थियो त्यति बेला। त्यति बेला चाहिँ अब हजुरबुवाले छोडेर गएको त्यो आलो घाउमाथि अनि बाबाले चाहिँ उहाँबाट सुसमाचार सुन्नुभएछ। अनि सुसमाचार सुनिसकेपछि चाहिँ उहाँले घरमा आएर चाहिँ उहाँले अब म चर्च जान्छु, म येशूलाई पछ्याउँछु भनेर भन्नुभयो। अनि हामी त्यति भन्दै गर्दाखेरि पनि बाबाले चाहिँ मान्नु भएन। त्यसपछि चाहिँ बाबाले चाहिँ अठोट गरिसक्नु भएको रहेछ, अब म चाहिँ चर्च जान्छु, मैले नयाँ कुरा मैले यसमा पाएको छु भनेर चाहिँ अठोट गरिसक्नु भएको रहेछ। अनि त्यसपछि त्यस लगतै बाबा चर्च पनि जान थाल्नुभयो। चर्च जान थाल्नु भएपछि अनि बाबामा चाहिँ एउटा यस्तो मिराकल भयो अथवा यस्तो अचम्मको काम भयो, हामीले नसोचेको परिवर्तन बाबामा देख्यौँ। अनि जाँड रक्सी खाने मान्छे अहिले त खानुहुन्न, अनि साथीहरूसँग हिँड्दै गर्दाखेरि पनि छुट्टै आफ्नो परिभाषा दिन थाल्नुभयो। अनि त्यो बाबाको परिवर्तन देखेर त्यसको केही समयपछि एकछिनलाई मात्रै हो कि त्यसो त पहिला पनि गर्नुहुन्थ्यो बाबाले, अब प्रभुमा नआउँदै अनि मेरो कसम खाने, अनि त्यसपछि ल छोराको कसम खायो भनेर मलाई टिका लगाइदिएर त्यसपछि फेरि ल अबदेखि खाने छैन भन्दै फेरि 33 कोटीलाई सम्झिएर फेरि अझै जौतिलहरू यताउता मन्साएर अझै त्यसरी पनि गर्नुभएको थियो। अनि फेरि त्यस्तै हुने हो कि भनेर हामी चाहिँ बाबाको लाइफस्टाइललाई हेर्नको लागि हामी पर्खाइमै भयौँ।
एकछिनको लागि हो कि देखावटी हो कि साँच्चै हो भनेर। अनि त्यस लगतै हामीले उहाँलाई हेर्दै गर्दाखेरि चाहिँ उहाँमा एउटा साँच्चै नै नयाँ परिवर्तन चाहिँ उहाँमा आएको हामीले देख्यौँ। पछि उहाँ फेरि त्यसमा चाहिँ जानु भएन। अनि त्यो परिवर्तन देखेर चाहिँ बाबालाई त्यसो भनेको मान्छे म पनि जान थालेँ। मम्मीले चाहिँ भन्नुहुन्थ्यो, पहिला तैँले यस्तो भनेको मान्छे त आफै जान थालिस् त बाबु भनेर भन्नुहुन्थ्यो। मम्मीले त्यति बेला चाहिँ हल्का विरोध चाहिँ गर्नुभयो, नगरेको चाहिँ होइन। त्यसपछि बिस्तारै बिस्तारै बाबाले मम्मीलाई पनि प्रेसर दिनु भएन, मलाई पनि कसैलाई पनि प्रेसर चाहिँ दिनु भएन, तर जाने भए हिँड भनेर त्यसरी गर्नुहुन्थ्यो। गर्दै गर्दाखेरि बाबाको परिवर्तन देखेर अनि हामी चाहिँ अचम्मित भएर म पनि जान थालेँ, मम्मी पनि जान थाल्नुभयो। के रहेछ र कसो रहेछ र भनेर बुझ्दै जाँदाखेरि चाहिँ मैले त्यहाँनिर एउटा कुरो चाहिँ के पाएँ भन्दै गर्दाखेरि चाहिँ परिवर्तन चाहिँ साँचो कुराले मात्रै ल्याउँदो रहेछ। मान्छेलाई झुटा आश्वासनले, त्यो अनावश्यक एकछिनको लागि क्षणभरको लागि गरिने उत्साह अनि त्यो मिठो कुराहरूले मान्छे परिवर्तन हुन नसक्दो रहेछ। त्यसमा चाहिँ के पावर थियो, के सामर्थ्य, के सत्य थियो भन्दै गर्दाखेरि चाहिँ त्यहाँनिर परमेश्वरको वचनले जब बाबाको हृदयलाई छोयो, त्यसपछि बाबामा परिवर्तन आयो। अनि त्यो परिवर्तनको कारणले गर्दाखेरि म लगायत अहिले हामी सबै परिवार प्रभुमा छौँ। अनि प्रभुलाई हामीले चाहिँ मैले चाहिँ त्यसरी पाएँ। अनि त्यसपछि धेरै कुराहरू छन्। त्यस लगतै फेरि मैले प्रभुलाई स्वीकार त त्यति बेलै म गरिसकेको चाहिँ थिइनँ, होइन। चर्च चाहिँ म बिस्तारै आउन थालेँ, जान थालेँ। त्यो बेलामा चाहिँ पास्टर बाबुराम बस्नेतले हामीलाई ट्युसन पढाउनुहुन्थ्यो। अनि सेवकाईको सिलसिलामा चाहिँ उहाँ रानीबगिया भन्ने ठाउँमा चाहिँ बस्नुभएको थियो। त्यहाँबाट चाहिँ हामी कहाँ आएर त्यहाँको हामी सबै मेरो सर्कलका साथीहरू अनि मभन्दा सिनियर दाइ दिदीहरूलाई पनि उहाँले समेटेर चाहिँ ट्युसन पढाउनुहुन्थ्यो। अनि उहाँको लाइफस्टाइलहरूबाट पनि सबैजना त्यहाँनिर चाहिँ प्रभावित भएका थिए। अनि त्यतिले मात्रै हामी प्रभुलाई चाहिँ पूर्ण रूपले चाहिँ अँगालेनौँ। तर त्यसपछि हाम्रो आर्थिकको चपेटाले हामीलाई अझै नछोडेको कारणले गर्दाखेरि, आर्थिकले अझै हामीलाई च्याप्दै पिरोल्दै गएको कारणले गर्दाखेरि अब वैदेशिक रोजगारको लागि चाहिँ एकजना जानुपर्छ भन्ने सोचाइ परिवारमा आइसकेपछि अनि मेरो बाबा चाहिँ जाने भनेर चाहिँ योजना बन्दै थियो। अनि तर बाबालाई चाहिँ टिबी, त्यो बिमारीले बाबालाई चाहिँ धेरै पटक सताएको अथवा धेरै पटक बाबा चाहिँ त्यसबाट ग्रसित भएको कारणले गर्दा उहाँको स्वास्थ्यले नदिएको कारण मम्मीले एउटा निर्णय लिनुभयो। अनि जुन निर्णय चाहिँ हाम्रो परिवारको लागि, गाउँको लागि, अझै हामीले सुनेअनुसार देखेअनुसार त लगभग मैले महिला वैदेशिक रोजगारको लागि गएको भनेको चाहिँ देखेको सुनेको भनेको नि पहिलो व्यक्ति मेरो नजरमा चाहिँ मम्मी नै हो। त्यो बेलामा चाहिँ हाम्रो लागि धेरै गाह्रो चाहिँ थियो। त्यो धेरै गाह्रो अवस्थाको बावजुद पनि जो हाम्रो मम्मी एक क्लास नपढेको होइन, अब सानैबाट गरिब परिवारबाट बिलोङ गर्नुभएको अनि विदेशमा गएर नजानेको भाषाहरू बोल्नुपर्ने, अब त्यो सबै कुराहरू अब हामी नेपालीहरूलाई मम्मीले त्यो निर्णय लिइसकेपछि अब हामीले ओके नभने तापनि हुन्छ, नभने तापनि, तर परिस्थितिले चाहिँ बाध्य चाहिँ बनाएको महसुस उहाँले जब गर्नुभयो त्यसपछि चाहिँ मम्मी जानुभयो। मम्मी जाने बेलामा चाहिँ डाइरेक्ट नेपालबाट फ्लाइट हुँदैन थियो, त्यति बेला चाहिँ इन्डिया हुँदै त्यताबाट चाहिँ लगिन्थ्यो। तर म चाहिँ अहिले प्रभुलाई धन्यवाद दिन्छु, त्यति बेला मम्मी त्यसरी जाँदै गर्दाखेरि पनि सकुशल जानुभयो, काम गर्दै गर्नुभयो। अनि त्यो बेलामा चाहिँ फेरि म चाहिँ त्यति बेला सक नै भएको थिएँ, तर जे भए पनि विभिन्न त्यही ड्रिङ्कको कारणले गर्दा पुरानै बिमारले फेरि बाबालाई ग्रसित बनाएको कारणले गर्दाखेरि हामीले उपचार त गऱ्यौँ, उपचार गरेर गरेको जस्तो चाहिँ भएन। अनि त्यो उपचारले चाहिँ बाबालाई फेरि बचाउन चाहिँ सकेन। त्यति बेला बाबा चाहिँ प्रभुमा सुत्नुभयो। हाम्रो बाबाको त्यो सबै मृत्यु संस्कारहरू, सबै संस्कारहरू चाहिँ बाइबली विधि अथवा चर्चकै विधि अनुसार नै गरियो। अनि र त्यसपछि म एकदमै गाह्रो अवस्थाबाट जाँदै थिएँ। त्यति बेला मम्मी सम्पर्कमा हुनुहुन्थेन। मम्मी विदेश गएर पनि के भन्छ ल्यान्डलाइन थियो है, अनि त्यो फोनबाट चाहिँ माथिबाट आएर त्यो ल्यान्डलाइन भएको मान्छेहरूले आएर चिच्याएर बोलाएर, राजेश तेरो मम्मीको फोन आछ भनेर बोलाएर, गाउँमा त अब पिसियो भन्ने पनि हुँदैन, एउटा फोन राखिन्थ्यो, त्यहाँ चिच्याएर बोलाएर गएपछि लाइनमा बसेर त्यसपछि कसको पालो, त्यसपछि कसको पालो भनेर त्यसरी गरिन्थ्यो। अनि त्यसरी सम्पर्क हुन्थ्यो। तर पनि मम्मीसँग चाहिँ त्यति राम्रोसँग सञ्चार हाम्रो भएको चाहिँ थिएन, जसको कारणले गर्दाखेरि मम्मी आफै पनि बाबाको मृत्यु संस्कारमा चाहिँ सहभागी हुन सक्नु भएन। पछि चाहिँ आउनुभयो। पछि विभिन्न माध्यमबाट हामीले कोसिस गऱ्यौँ सम्पर्कमा आउनको लागि। त्यसपछि मम्मी सम्पर्कमा पनि आउनुभयो अनि सम्पर्क भयो हाम्रो। त्यसपछि मम्मी आउनुभयो। त्यसपछि आर्थिक कारणले गर्दा फेरि मम्मी जानुभयो। अनि मम्मी गइसके पछाडि फेरि त्यो दुःख चाहिँ दोहोरियो क्या, मम्मीसँग लगातार राम्रोसँग सम्पर्क हुन नसक्ने होइन। अनि धेरै त्यस्तो अवस्थाहरू आयो। अनि त्यो अवस्थामा चाहिँ म चर्च जान चाहिँ छोडेको थिइनँ, लगातार जान्थेँ। प्रभुलाई त्यति बेला ग्रहण नगरे तापनि, स्वीकार नगरे तापनि म चर्च चाहिँ गइरहन्थेँ। अनि तर त्यो बेलामा मलाई एउटा यस्तो प्रकारको चुनौती आयो, जुन चुनौतीलाई चाहिँ मैले स्वीकार गर्नु नै पर्ने थियो। अनि आफू पढ्ने कि भाइहरूलाई पढाउने, अब आफू नपढेर भाइहरूलाई पढाउने त्यो अवस्थाहरू आयो। तर पनि जे होस्, मलाई अझै पनि याद छ, जुन एकजना ठेकदार हुनुहुन्छ, उहाँको नाम चाहिँ नभनौँ, अनि उहाँसँग म 25 रुपियाँ ज्यालादारी गरेर दिनभरिको कामको ज्याला चाहिँ उहाँले मलाई 25 रुपियाँ दिनुभयो, त्यसपछि 40 रुपियाँ दिनुभयो, त्यसपछि 50 रुपियाँ। अनि त्यसरी चाहिँ मैले दुःख गर्दै आफू पनि पढेँ, भाइहरूलाई पनि पढाएँ भनौँ। अनि त्यो बेलामा चाहिँ मैले एउटा चाहिँ के देखेँ भन्दै गर्दाखेरि मैले बाबाको परिवर्तनलाई चाहिँ मैले त्यति बेला बिर्सेको थिएँ। म चर्च गए तापनि मैले स्वीकार चाहिँ हार्टली मैले हृदयबाट स्वीकार गरेको थिइनँ। तर जब म दिन प्रतिदिन म अलिकता बिस्तारै बिस्तारै म बढ्दै गएँ, त्यति बेला बाबाको मृत्यु हुँदै गर्दाखेरि मेरो भाइ, कान्छो भाइ चाहिँ तोते बोली बोल्थे त्यति बेला भने अहिले चाहिँ जे होस् 26-27 वर्षको हाम्रो कान्छो भाइ भइसके भनेपछि धेरै पहिलाको कुरा भनौँ। अनि के रहेछ त भन्दै गर्दाखेरि चाहिँ मलाई एक दिनको कुरा हो, घरमा म एक्लै टोलाएर बस्दै गरेको थिएँ। अनि त्यो बेलामा चाहिँ मैले बाबाको परिवर्तन झलास याद गरेँ। त्यति बेला याद गर्दै गर्दाखेरि चाहिँ बाबाको परिवर्तनलाई मैले सम्झिने मौका पाएँ, सम्झिएँ। अनि जाँड रक्सी खाए तापनि बाबाको एउटा राम्रो गुण चाहिँ के थियो भन्दाखेरि गाउँमा अरूहरूसँग हो हल्ला गरेर झैझगडा गरेर घरको बदनाम हुने त्यस्तो प्रकारको चाहिँ कहिले गर्नु भएन। तर एक प्रकारको अशान्ति भनेको चाहिँ त्यो बाबा मम्मी बिचको त्यो डिस्कसन र त्यो झगडाहरू देख्दाखेरि दिन प्रतिदिन देख्दै गर्दाखेरि म चाहिँ त्यसबाट पीडित थिएँ। अनि त्यो पनि मैले परिवर्तन चाहिँ मैले कहाँ देखेँ भन्दाखेरि चाहिँ पास्टर बाबुराम बस्नेतद्वारा चाहिँ सुनाइएको सुसमाचारबाट बाबा परिवर्तन हुनु र चर्च गएर चाहिँ फेरि उहाँको त्यो नयाँ जीवनकाल सुरु भएको देख्दाखेरि चाहिँ त्यो कुराले चाहिँ मलाई प्रभावित बनायो। जसको कारणले म बाइबल पढ्न थाल्दै गर्दाखेरि चाहिँ जुन शान्तिको खोजीमा म थिएँ त्यो शान्ति चाहिँ मैले यतातिर पाएँ। अनि अर्को कुरा चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ मैले बाइबलमा सत्य कुरा पनि मैले पाएँ। बाटो, सत्य र जीवन म नै हुँ भन्ने कुरा चाहिँ मैले त्यहाँनिर पाएँ। रोमी 3:23 भनेको जस्तै त्यो सबैले पाप गरेका छन् जसको कारणले परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेको कुराहरू, त्यसपछि ममा बाहेक अरू कसैमा पनि उद्धार र मुक्ति छैन भन्ने कुराहरू। म त्यति बेला चाहिँ बाल्य अवस्थामा पनि म के भन्छ बाइबल क्विजहरूमा, बाइबलको त्यो पद कण्ठ गर्ने कुराहरूमा म अगाडि नै थिएँ त्यति बेला। अनि ती सबै कुराहरू ओभरअलमा हेर्दै गर्दाखेरि चाहिँ विशेष चाहिँ बाबाको त्यो परिवर्तन देखेर अनि बाइबलमा मैले सत्य कुरा पाएको कारणले गर्दाखेरि चाहिँ मैले त्यहाँबाट चाहिँ अठोट गरेँ, अब मैले ग्रहण गर्छु, अब मैले साँच्चै येशूलाई पछ्याउँछु भनेर।
एकदम है, लामो एउटा यात्रा पार गरिसकेपछि परमेश्वरलाई पाउनुभएको भन्ने कुरा थाहा पायौँ।
चाहे ठुलो कास्ट होस् चाहे सानो कास्ट होस्, यो प्रश्न सबैकोमा आउँदो रहेछ कि जस्तो मलाई चाहिँ लाग्यो। किनभने मैले पनि त्यो कुराहरू मैले भोगेँ। यो विदेशी धर्म अरे, यो त्यो अरे, मैले पनि भनेको थिएँ बाबालाई त्यति बेला, किनभने ममा त्यो छाप थियो नि त।
एकदम।
सबै अवस्थाको बावजुद पनि यो परिवर्तन अनि त्यो चर्चमा गएर गरिने त्यो छुट्टै क्रियाकलापहरू त्यो देख्दाखेरि चाहिँ वाह टाइपको के सिस्टमेटिकल के चर्चको कुनै पनि कार्यहरू त्यहाँनिर तपाईँले हेर्दै गर्दा यस्तो सिस्टमेटिक के, त्यो सिस्टमले चाहिँ मलाई चाहिँ झन्भन्दा झन् झन्भन्दा झन् नजिक नजिक बनायो कि एकदमै एट्र्याक्ट गर्यो कि त्यसले।
आकर्षण गरेछ।
अनि त्यसरी चाहिँ त्यो सिस्टमले चाहिँ अनि त्यो प्रभुको त्यो प्रेम, खासमा चाहिँ त्यो प्रेम थियो। यतातिर हामी हेर्दै गर्दाखेरि चाहिँ अब सानो ठुलो भन्ने हुन्छ नि त, अब त्यो त मैले फेरि भोग्दै आएको एउटा गन्धर्व परिवारबाट भएको कारणले गर्दाखेरि अझै छुवाछुत क्या सबैभन्दा अझै मलाई त अझै यस्तो पनि याद छ, ओहो धारामा पानी थाप्नु गयो, अनि धारामा पानी थाप्न गयो, त्यहाँनिर चाहिँ ए छट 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 तँ उतातिर बस उतातिर बस, मैले भरेर जान्छु र अनि त्यसपछि तैँले भर्लास्।
जातीय विभेद।
अब यस्तो त्यो बेला चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ होला कि होइन।
त्यही त, त्यही त।
त्यति बेला हामीले चापाकलबाट भर्थ्यौँ अनि सार्वजनिक धारो सरकारकै हुन्थ्यो।
सार्वजनिक धारा हुन्थ्यो त्यतिखेर।
हामीले गाग्री भर्दैछौँ होइन, गाग्री भर्दैछौँ, गाग्री भरेर आधी भइसकेको छ, तर त्यहाँनिर चाहिँ कोही एकजना ब्राह्मण गयो भने चाहिँ हामीले छोडिदिन पर्थ्यो कि त्यो चाहिँ उसले भनोस् नभनोस् त्यो छाप हामीमा कस्तो प्रकारको थियो भनेपछि अब त्यो मैले व्याख्या नगरौँ
यति समाज नै त्यो प्रकारले लिड भइरहेको थियो कि।
एकदमै। अनि त्यति बेला चाहिँ ट्याक्क गाग्री, अनि कुनै कुनैले त भन्थ्यो पनि है, अनि खै छट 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 ए छट भनेर पनि भन्थ्यो। अनि त्यसपछि हामी अब निराश भएर है, निधार खुम्चाएर गाग्रो के भन्छ गाग्रो चाहिँ साइडमा ल्याएर उभिँदाखेरि हामी कसो गर्थ्यौँ, दुईवटा हात अगाडि बाँधेर उनीहरूको अगाडि, जस्तै राजाहरूको अगाडि अथवा सेनाहरू कसरी उभिन्छ होइन, त्यसरी हामी उभिन्थ्यौँ क्या।
एकदम सिधा।
अनि त्यो कुराहरूबाट आउँदै गर्दाखेरि अनि त्यो कुरा चर्चमा नदेख्दाखेरि तपाईँ आफै भन्नु न, मेरो पनि अस्तित्व रहेछ भन्ने कुरा चाहिँ त्यहाँ आएर थाहा भयो कि।
हो, महसुस भयो।
गाउँमा समाजमा त भएन नि, अब त्यो हामीले छोएको धारोलाई चाहिँ फेरि अब चापाकल चलाएर फेरि उनीहरूको त्यो भाँडोले अब पानी निकालेर फेरि त्यो हामीले छोएको ठाउँ धुने, त्यसपछि गएर त्यो हामीले त्यो जुन हुन्छ नि त्यो नजिक वरपर चाहिँ ओहो हर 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 हर, अब त्यो कुरा चाहिँ हुँदै गर्दाखेरि कस्तो हुन्छ भोग्दै गर्दा। अनि यता चर्चमा आउँदै गर्दा सबैलाई एक समान, सबैलाई है बराबरी, अझै त्यो सिस्टम के अघि पछि भन्ने त्यहाँ नहुने के
त्यो कुराले गर्दा तपाईँलाई एकदम यहाँ चाहिँ सत्य छ भन्ने कुरा तपाईँलाई महसुस भयो।
हो। नम्बर 1 चाहिँ सबैले पाप गरेका छन्, म मात्रै हुँ है त्यो पाप गरेको कारणले गर्दाखेरि परमेश्वरसँग पुग्नबाट चुकेका छन् भन्ने त्यो कुरो। त्यसपछि यतातिर चाहिँ म बाहेक कोही पनि भन्ने त्यो शब्दले चाहिँ मलाई छोयो, किनभने मैले त्योभन्दा पहिला त मैले धेरै अब कुराहरू के भन्छ देखेको थिएँ, सबैले अब त्यो आफ्नो भोगाइहरूबाट चाहिँ गरेको थिए नि त, सिकेका थिए।
एकदम।
तर त्यति बेला चाहिँ एउटा छुट्टै सत्य चाहिँ मैले त्यहाँनिर पाएँ कि जब चर्च जान्थेँ, मन्दिर जाँदा मलाई किन शान्तिको महसुस हुन्थेन यार, त्यो प्रश्न मेरो मनमा के
किनकि त्यो तपाईँको मनभित्र थियो नि त विभेद, त्यो असमानताले गर्दाखेरि तपाईँलाई शान्ति हुन्थेन नि त।
हो नि एकदमै। अनि जब चर्चमा गएँ, ओहो त्यहाँ छुट्टै प्रकारको रेस्पेक्ट क्या, म जस्तो गरिब परिवार, म जस्तो गन्धर्व परिवार है, अझ छुवाछुतमा अझ हेलित परिवार, ओहो मेरो पनि त अस्तित्व रहेछ, म पनि त मानव रहेछु, म पनि त नेपाली रहेछु भन्ने चाहिँ त्यति बेला महसुस हुन्थ्यो कि। त्योभन्दा पहिला चाहिँ म त नेपाली नै हुँदै होइन क्या, गन्धर्व त मान्छे नै होइन क्या जस्तो चाहिँ पनि मैले धेरै पटक महसुस गरेँ कि।
हो।
हुन त आफ्नो क्षेत्रबाट विभिन्न यो लोयल कास्टहरूले भोगिरहनु भएको हुनसक्छ, तर मेरो भोगाइमा चाहिँ त्यो थियो, जसको कारणले गर्दाखेरि समानता यतातिर देखिसके पछाडि चाहिँ जे होस् प्रभुको प्रेमलाई महसुस गर्न मैले पाएँ।
हो।
मलाई चाहिँ अर्को प्रश्न चाहिँ के लाग्थ्यो भने, बोल्दै गर्दा कुरा लामो होला, भोगाई प्रस्फुटित हुँदै जाँदो रहेछ है। मलाई एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भन्दा, मलाई त्यति बेला चाहिँ मेरो भोगाई अनुसार लागो, तपाईँलाई थाहा छ लागो भन्ने कुरा
लागो भन्ने एउटा कुनै आत्मा भूत यस्तै केही हुनुपर्छ।
सुन्नु भएको छ होइन, सुन्नु भएको छ नि। अनि त्यसबाट त म त एकदमै पीडित नि, सानैबाट, बाल्य अवस्थाबाटै। त्यसको लागि फेरि धेरै लामाकोमा जानुपर्ने नि त।
ए त्यो त छुट्टै रहेछ यो पार्ट।
यो छुटेको थियो नि। अनि मलाई कुरोमा कुरो अनि यो भोगाइले गर्दा तानिहाल्यो कि, अनि सायद यो छुटेको भए अपुरो नै हुन्थ्यो होला कुरो।
हो,
जे होस् प्रभुलाई धन्यवाद, याद आइहाल्यो।
एकदम।
अनि सानैबाट यो कुराबाट चाहिँ म गुज्रिरहेको है। अनि म त यस्तो हुन्थ्यो अरे कि मम्मीले भनेअनुसार चाहिँ, अब त्यो मलाई याद नभएको कुरा, अनि मम्मीले चाहिँ यसो भन्नुहुन्थ्यो, मम्मी बाबाले मलाई के भन्नुहुन्थ्यो भने, हेर राजेश, त घरको जेठो भएर चाहिँ परिवारमा खुसी लिएर आउन त आइस, तर तँलाई बचाउन चाहिँ धेरै गाह्रो भयो, हामीले तँलाई बचाउन सक्दैनौँ होला भनेर धेरैचोटि आस मारिसकेका थियौँ भनेर भन्नुभयो। अनि किन भनेर सोध्दै गर्दाखेरि चाहिँ उहाँले एउटै कुरा भन्नुभयो, अब अहिले यता चर्चमा आएपछि त भूतात्मा भन्ने चलन छ नि त, त्यति बेला त अब लागो, अनि त्यसपछि गएर अब विभिन्न त्यस्ता अब भनौँ न मसानहरू, अनि खोलापारे भनेर भनिन्छ होइन, लामा कहाँ गइन्थ्यो।
लागो विभिन्न मसान मसान।
अनि लामाले फेरि अरू केही पनि गर्थेन, अब यो टिन्टा औँला, चोरी औँला, बिची औँला, अनि त्यसपछि बुढी औँला होइन, तपाईँलाई हाम्रो नेपाली भाषामा त्यो भन्छ नि त होइन। अनि त्यो अनुसार चाहिँ एउटा खरानी टिप्थ्यो, त्यसपछि ट्याक्क ट्याक्क टाउकोमा छुने, अनि दुइटा हाम्रो यो के भन्छ यसलाई, कुम अथवा सोल्जर होइन, अनि त्यसलाई छोएर, अनि दुइटा घुँडालाई छोएर, अनि खुट्टाको त्यो दुइटा बुढी औँलालाई छोएर चट चट गरिदियो भने फेरि उत्तिनखेरि ठिक हुने, फेरि त्यो एकछिनको लागि हुँदो रहेछ कि।
कुम।
हेर्नु है, त्यो चाहिँ मैले बारम्बार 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 लामा कहाँ त्यो सर्कल चलिरहेको थियो कि। तर यो कुराहरूबाट पनि म धेरै पीडित थिएँ। अनि मेरो मनमा प्रश्न चाहिँ यही थियो, छुटकारा पाएँ एकदमै नि परिवारकै मनमा, किनभने अब जेठो छोरो होइन घरको, अझ त्यसैमाथि अब बचाउनै गाह्रो भनेर मम्मीको त्यो जुन शब्दहरूले त अहिले त छुन्छ नि त, यहाँ हृदय रुन्छ, आँखाबाट आँसु आउँछ त्यो सम्झिँदै गर्दाखेरि होइन, त्यो दुःखहरू सम्झिँदै गर्दाखेरि त अब किन अब जसलाई हामीले पुजिरहेछौँ, जसलाई हामीले त्यसो उ गरिरहेछौँ, अब लामा कहाँ जाँदाखेरि चाहिँ कहिले चाहिँ तिमीहरूको पितृले भनिदिने होइन।
कहिले यसबाट छुटकारा पाए हुन्थ्यो भन्ने तपाईँको मनमा थियो, अथवा परिवारकै मनमा थियो? हो।
अनि कहिले चाहिँ अब तिमीले यस्तो गरेनौ त्यही भएर यस्तो भनिदिने, अब उसले भनेअनुसार फेरि नगरेको पनि त होइन, बासेको भाले खोज भनेर भन्छ। अब गाउँमै नभए कहिले काहीँ फेरि बासेको भाले गाउँमै नपाउने के, अनि त्यो भाले खोज्न जानुपर्ने, ए कहिले कुन गाउँमा कुन गाउँमा भाले खोज्न जानुपर्ने। त्यसपछि कालो पोथी भनेर भन्थ्यो, अब कालो पोथी नपाइने फेरि खोजेको बेलामा हे तेरिका, होइन, तपाईँसँग पैसा भए पनि नपाउने के त्यो अवस्था।
डिमान्ड चाहिँ नसकिने।
अनि त्यसपछि गएर फेरि कहिलेकाहीँ चाहिँ फेरि अर्को कुरा खोज्ने उसले, कस्तो के कुरा भन्दाखेरि चाहिँ एक जोली परेवा भनेर भन्ने, भर्खर त्यो के भन्छ ओथारो बसेर भर्खर त्यसलाई चाहिँ उसले चल्ला काटेको, अनि 2 दिन 3 दिन भएको, 3 दिन क्रस गरेको नहुने भनेर भन्छ फेरि। अनि कहिले चाहिँ उड्न लागेको परेवा भनेर भन्ने, के गरिएन भने कहिले राँगो भन्छ, कहिले बोका भन्छ, कहिले खसी भन्छ, सबै गर्दाखेरि पनि हुँदै नभएपछि त अनि मान्छे के हुन्छ भन्नु त तपाईँ आफै
डिप्रेसन हुन जान्छ नि मान्छे त्यसपछि त।
तपाईँले जसको सेवा गरिरहनु भएको छ हो किन भन्नु न। अनि त्यो अवस्थाबाट आउँदै गर्दाखेरि आशा चाहिँ जहिले पनि निराशमै कन्भर्ट भइरहेको थियो त्यति बेला।
निराशा हुन्छ।
अनि जुन कुराहरूले चाहिँ धेरै सताइरहेको थियो, तर जब बाबा पछि पछि हामी लाग्यौँ, त्यसपछि चर्चतिर लागेका थियौँ, त्यसपछि चाहिँ मलाई त्यस्तो कुनै पनि भएन कि म त यस्तो गर्थेँ अरे के भन्छ ठाडठाडै त्यो मुठी बाँधेर आँखा फुस्रे पल्टाएर आँखाको नानी लुकाएर होइन, अब त यो त छैन छैन, मर्ने बेलामा मान्छे कस्तो गर्छ होइन। मलाई याद छ मेरो बाबा पनि त्यसरी नै जानुभएको मेरो काखबाटै होइन, त्यसरी जुस खुलाइदिँदा खुलाइदिँदै त्यसरी जानुभएको। अनि त्यस्तै प्रकारले नै आँखा फुस्रे बनाएर नानी लुकाएर ती, अनि म त अब त छैन जस्तो हुनु गर्थेँ अरे कि मैले। अनि त्यो अवस्थाबाट चाहिँ मैले कसरी छुटकारा पाएँ भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ यतै चर्चमा आएर मात्रै मैले छुटकारा पाएँ कि।
तर मान्छे हेर्दा जस्तो देखिए नि, तर उसको जीवनमा के घटिरहेछ, कस्तो समय परिस्थिति भएर ऊ हिँडिरहेछ भन्ने कुरा कति गम्भीर छ नि है। हरेकको जीवनमा एउटा कहानी हुन्छ कि। हुन्छ, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अहिले तपाईँले हामीलाई मेरो जीवन मेरो भोगाई कार्यक्रम मेरो गवाही सुन्दै हुनुहुन्छ। अब हामी अन्त्यमा आएको हुनाले हाम्रो जति पनि श्रोताहरूले हामीलाई सुनिरहनु भएको छ, ती श्रोताहरूलाई तपाईँले के सल्लाह सुझाव के भन्न चाहनुहुन्छ?
अहिले चाहिँ म हाम्रो यो 107.2 मेगाहर्ज हाम्रो रेडियो छिमेकीद्वारा हामीलाई सुनिरहनु हुने सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, कसैले भन्छ नि जीवन कर्कलाको पानी हो, जीवन चाहिँ एउटा अन्डा जस्तै हो होइन, माथिबाट प्याट्ट खस्यो भने फुट्छ, फुटेपछि त्यसको अर्थ हुँदैन भनेर होइन, जीवन एउटा सङ्घर्ष हो भन्छ कसैले, जीवन एउटा भोगाई हो भन्छ। जस्तो सुकै जे भनेर हामीले बुझे तापनि तर बाइबलले चाहिँ हामीलाई एउटा कुरा के भनेर सिकाएको छ भन्दाखेरि चाहिँ जीवन भनेको चाहिँ एउटा सुन्दर उपहार हो।
आमेन।
अनि त्यो उपहारलाई चाहिँ कसरी सजाउने, कसरी राम्रो बनाउने, कसरी के गर्ने त्यो हाम्रै हातमा प्रभुले दिनुभएको छ। तर सबै कुराहरूलाई निहालेर हेरेर तपाईँले चाहिँ अन्तिममा चाहिँ के गर्नुहोस् भन्दै गर्दाखेरि चाहिँ जसरी मैले चाखेर हेरेँ नि, बाबाले त्यो भन्दै गर्दाखेरि चाहिँ म डाइरेक्ट पछि त लागिनँ नि, गएर स्वीकार गरिनँ नि त, तर चाखेर हेरेँ कि रुखमा फलेको त्यो फल जुन हुन्छ नि, हेर्दैमा जति नै मिठो लाग्दो, जति नै स्वादिष्ट होला जस्तो लागे तापनि तर त्यसको स्वाद चाहिँ तपाईँले मैले चाखेर मात्रै थाहा पाउँछौँ। त्यसरी नै म चाहिँ के भन्न चाहन्छु भने एकचोटि ख्रिस्टको प्रेमलाई चाखी हेर्नुहोस्। अवश्य पनि तपाईँले केही पृथक कुराहरू पाउनुहुन्छ, जुन पृथक कुराहरू तपाईँले नसोचेको त्यो कुराहरू चाहिँ तपाईँले पाउनुहुन्छ। संसारमा चाहिँ धेरै कुराहरू छन् जुन कुराहरूले हामीलाई बाँधेर राखेका हुन्छन्, तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ येशू ख्रिस्ट यस्तो परमेश्वर हुनुहुँदो रहेछ जो त्यही पापीको मित्र बनेर आए भनेर लेखिएको पुस्तक बाइबल रहेछ। मेरो मात्रै होइन, सबै नेपालीहरूको लागि चाहिँ रहेछ। अनि त्यस्तो मित्र जसले पापीलाई प्रेम गर्नुहुन्छ अनि मद्वारा बाहेक स्वर्ग आउन कोही पनि सक्दैन भनेर आधिकारिक ठोक्वा प्रकारले त्यसरी भन्नुभएको छ। अनि त्यो कारणले येशूलाई हेर्नुहोस्, चाखी हेर्नुहोस्, अब चर्च जानुहोस्, त्यहाँ नजिकै यदि कुनै चर्च छ भने चर्च जानुहोस् भनेर म भन्न चाहन्छु। चर्च जाने बित्तिकै तपाईँ क्रिस्चियन भइहाल्नुपर्छ भन्ने पनि छैन। चाख्नुहोस् अनि बल्ल चाखी हेरेर बल्ल मात्रै तपाईँले जुन कुरा महसुस गर्नुहुन्छ अनि त्यो पृथक कुराले चाहिँ तपाईँको जीवनलाई परिवर्तन गर्नेछ अनि त्यसले चाहिँ तपाईँलाई एउटा उद्धार र मुक्तिको ढोका पनि खोल्नेछ भनेर म भन्न चाहन्छु। र साथै आज यो रेडियो छिमेकी चाहिँ यसरी मलाई मौका दिनुभएको छ। कार्यक्रम प्रस्तोता हाम्रो सुनिलजीलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु। श्रोताहरू सम्पूर्णलाई चाहिँ म यही भन्न चाहन्छु, यही उत्साह अनि यही हौसला दिन चाहन्छु। यदि तपाईँले प्रभुलाई पाउनुभएको छैन भने तपाईँलाई अझै पनि मौका छ। बहेको खोला फर्किँदैन भनेको जस्तै समयले पनि तपाईँलाई पर्खिँदैन। यदि तपाईँलाई प्रभुले बोलाउँदै हुनुहुन्छ भने तपाईँलाई बोलाएको समय अहिले नै हो भनेर महसुस गर्नुहोस् अनि येशूलाई पछ्याउनुहोस्। म त एउटा गरिब परिवारको मान्छे, त्यस्तो उत्पीडन वर्गबाट आएको मान्छे, पीडित वर्गबाट आएको मान्छे, अनि आज म प्रभुमा जे छु एकदमै खुसी छु। अहिले प्रभुले मलाई धेरै कुरा दिनुभएको छ, जुन कुराहरू मैले वर्णन या बयान गरेँ भने अहिले समयले पुग्दैन। अब तपाईँ र मलाई त पापीहरूको लागि, नराम्रो कुराहरूको लागि तँ हिँडिस् भने तेरो सङ्गति तेरो साथी सुध्रेला भनेर तपाईँले र मैले आफ्नो बच्चालाई पठाउन सक्दैनौँ। तर परमेश्वरले आफ्नो पुत्र येशूलाई चाहिँ हामी जस्तो पापीको लागि चाहिँ उद्धार र मुक्तिको ढोका खोल्नको लागि आफ्नै पुत्र बलिदानको लागि चाहिँ दिनुभयो। त्यति मात्रै नभएर येशू मरेको मरे हुनुभएको भए हाम्रो आस्था के भन्छ निर्जीव हुन्थ्यो अथवा त्यो मरेतुल्य हुन्थ्यो। तर येशू ख्रिस्ट चाहिँ क्रुसमा टाँगिएर मरेर मरेको मरे हुनु भएन, तर 3 दिनको दिन जीवित भई उठ्नुभयो। नयाँ आशा, नयाँ उज्यालो, नयाँ ज्योति लिएर चाहिँ फेरि पुनरुत्थान भई तपाईँको र मेरो बिचमा चाहिँ आउनुभयो। त्यसपछि त्यति मात्रै नभएर 40 दिनसम्म आफ्नो मानिसहरूसँग रहनुभयो। त्यसपछि फेरि स्वर्गरोहण हुँदै गर्दाखेरि उहाँले एउटा बाचा गर्नुभयो, म तिमीहरूलाई लिन फेरि आउनेछु भनेर जसरी भन्नुभएको छ। त्यो कारणले गर्दा यही उत्साहसहित तपाईँलाई पनि प्रभुले मौका दिनुभएको छ। यो मौकालाई नछुटाउनुहोस्, नगुमाउनुहोस् अनि यो रेडियो छिमेकीलाई माया गरिरहनुहोला। यसरी नै मिठा मिठा अनि एकदमै उत्साहपूर्ण गवाईहरू तपाईँको बिचमा आउनेछ भन्न म चाहन्छु। विशेष धन्यवाद यही नै भन्न चाहन्छु श्रोताहरूलाई।
हुन्छ, आज हाम्रो बिचमा हुनुहुन्थ्यो youth leader, Christ Warrior worship टिमका team leader हुनुहुन्थ्यो। आज हामीले उहाँको गवाईबाट धेरै कुराहरू एउटा सिक्न, महसुस गर्न पाएका छौँ। साँच्चै हाम्रो परमेश्वर आशाको परमेश्वर हुनुहुन्छ, जसले हामीलाई आशा दिनुहुन्छ भनेर बुझ्न सक्छौँ। साँच्चै आशा भएको व्यक्ति जहिले पनि निराशा हुँदैन, खुसी हुन्छ, उसलाई केही कुराको पर्खाइ हुन्छ भन्ने कुरा बुझ्छौँ। हुन्छ, तपाईँको बहुमूल्य समय ल्याएर यसरी आउनुभयो, आफ्नो गवाईहरू राखिदिनु भयो। रेडियो छिमेकीको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
हुन्छ, एकदम
प्रभुको आशिष तपाईँमा रहोस्। रेडियो छिमेकीमा प्रभुले प्रशस्त आशिष दिनुभएको छ। धेरै धन्यवाद।
हुन्छ। कार्यक्रमको निर्धारित समय पनि सकिएको हुनाले अहिलेसम्म हामीलाई सुनेर सहयोग गर्नुहुने सम्पूर्ण श्रोताहरूलाई हामी धन्यवाद भन्दछौँ। हुन्छ, हस् त, जय मसीह तथा नमस्कार।
मेरो जीवन मेरो भोगाई मेरो गवाही मेरो